हेलो हाई सेवारो। ल तपाईँ ल नाम भन्नुपर्ने भयो, के के हो हाम्रो नाम एकचोटि?
ल सबैलाई सेवारो है, नमस्कार है।
म लालकुमार शेर्मा, कुम्याङ दुईको वार्ड सदस्य। हाम्रो यो काठमाडौँको बसाइमा हाम्रो प्रबिन निरौला भतिजीसँग यहाँ उहाँको गेस्ट हाउसमा उहाँको पसलमा आएर हामी खानापिना भएर यहाँ भेटघाट कार्यक्रम हाम्रो गाउँको गफसफ गर्दै रमाइलो गर्दै भेट भएको र यहाँ अब छुट्ने बेला भएर सानो पोज खिचाउन आँटेको छौँ।
ल तपाईँले पनि आफ्नो गाउँको।
ल धन्यवाद धन्यवाद। म चाहिँ प्रबिन निरौला, यहाँ अहिले तपाईँको के अरे काठमाडौँमा नयाँ बस पार्क स्थित होटल बिहानी साँझ मा होटल व्यवसाय गरिरहेको छु। गाउँबाट चाहिँ आदरणीय काकाहरू नरकुमार शेर्मा अनि लालकुमार शेर्मा र डम्बर कुमार शेर्मा काकाहरू आएको अवसरमा चाहिँ यसो भेटघाट गर्ने अवसर मिल्यो। उहाँहरू सम्झेर मलाई सम्झेर आउनुभयो, अत्यन्तै खुसी लागेको छ र उहाँहरूलाई पनि धेरै धेरै सम्झना। उहाँहरूले सोचेका कामहरू के काममा आउनुभएको थियो, उहाँ त्यो काम पनि सफल होस् र यहाँ आइदिनु भयो, मलाई सम्झिदिनु भयो, एकदम चाहिँ म आभार प्रकट गर्दछु। धन्यवाद।
धन्यवाद। अब हाम्रो डम्बर काका पनि बोल्नु पर्यो।
म डम्बर कुमार शेर्मा माङजाबुङ, म काठमाडौँ यसो घुमफिरको लागि आएको। हाम्रो आदरणीय काका वडा सदस्यज्यू र नरकुमार मेरो भतिजो आउनु भएको छ यसो, र प्रबिन सरकोमा यहाँ होटलमा भेट भएर जमघट भेटेर हल्का रमाइलो अब गरौँ भनेर त्यति नै म भन्न चाहन्छु। धन्यवाद।
ल हस् त, यो मेरो युट्युब च्यानलमा अब आज म हाम्रो यहाँ प्रबिन भाइको होटल अथवा गेस्ट हाउसमा नयाँ रूपमा आएको छु रामी लालकुमारसँग। अब जे भए पनि उहाँको अब पसल देखियो, अबदेखि चाहिँ फेरि आउँदा सोधिराख्नु पर्दैन। त्यसले गर्दाखेरि अब तपाईँहरू जो कोही अब काठमाडौँ आउनुहुन्छ भने हाम्रो यहाँ प्रबिन भाइको अब परिचय अघि अब होटल गेस्ट हाउसको आइसक्यो, तपाईँहरूले पनि अब खोजी खोजी यहाँ आउनु होला।
र कोही।
एकदम राम्रो रहेछ, खान बस्न पनि एकदम सुविधा रहेछ। सबै हामीले हेऱ्यौँ, चाख्यौँ पनि, खायौँ पनि होइन, रमाइलो गरेर चाहिँ अब हामी फर्किन लागेको। हस् त, अब तपाईँहरू यो मेरो च्यानल चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यहाँ हाम्रो प्रबिन भाइको गेस्ट हाउस अथवा होटलमा तपाईँहरू एकचोटि आएर चाहिँ यहाँको स्वादहरू खानपिनहरू चाखेर जानुहोला भन्ने म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद, सेवारो।